नेपाल व्युटिसियन संघ 23 वर्षमा प्रवेश गरेको छ। संघले ब्युटिसियनहरूको हकहित र मर्यादित कामको वकालत गर्दै आएको छ। नेपाल व्युटिसियन संघ 23 वर्ष अगाडि स्थापना भएको हो। थोरै सदस्यबाट सुरु भएको संघको हाल हजारौं सदस्य रहेको संघका अध्यक्ष सरिता गौतमले जानकारी दिनुभयो। संघले यस क्षेत्रका स्वरोजगार व्यक्तिहरूलाई संगठित गर्दै उनीहरूको हकहित, मर्यादित रोजगारी एवं सामाजिक सुरक्षाको बारे काम गर्दै आएका छन्। संघको स्थापना दिवसको कार्यक्रममा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले व्युटिसियन व्यवसायले लाखौंलाई स्वदेशमै रोजगारी सृजना गरेको बताउनुहुँदै मर्यादित रोजगारी बनाउन लाग्नुपर्ने विचार राख्नुभयो। नेपाल ट्रेड युनियन कांग्रेसका उपमहासचिव बलदेव तामाङले व्युटिसियन श्रमिकहरूलाई सामाजिक सुरक्षामा जोड्नुपर्ने बताउनुभयो। उपमहासचिव सुशीला घिमिरेले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने व्युटिसियन क्षेत्रलाई राज्यले कुनै सहयोग र कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। ट्रेड युनियन कर्मी डीपी अर्यालले व्युटिसियन व्यवसायले महिलाहरूको आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। नेपाल व्युटिसियन श्रमिक संघका निवर्तमान अध्यक्ष भगवती खड्काले व्युटिसियन क्षेत्रमा श्रम ऐन, सामाजिक सुरक्षा लागू नहुनुका साथै मर्यादित रोजगारी नभएको बताउनुभयो। कार्यक्रममा ट्रेड युनियन कांग्रेस बागमतीका उपाध्यक्ष अनु शर्मा लगायतले सम्बोधन गर्नुभएको थियो। सौन्दर्य क्षेत्रको व्यवसायले हजारौंलाई रोजगारी सृजना गरेको भए पनि उनीहरूको श्रम अझै औपचारिक श्रम प्रणालीको पहुँचबाट टाढा रहेको गुनासो बढ्दै गएको छ। दैनिक घण्टौं श्रम गरेर सेवाग्राहीलाई सेवा दिइरहेका ब्युटिसियनहरू सामाजिक सुरक्षा, मर्यादित रोजगारी र श्रमिक अधिकारबाट वञ्चित हुँदै आएका छन्। ब्युटिसियनको कामलाई धेरैले सामान्य सौन्दर्य सेवा व्यवसायका रूपमा हेर्ने गरे पनि यस क्षेत्रले ठूलो संख्यामा रोजगारी सृजना गर्दै आएको छ। आफ्नै लगानीमा ब्युटी पार्लर तथा सैलुन सञ्चालन गर्ने स्वरोजगारदेखि अन्यलाई रोजगारी दिने व्यवसायीसम्म यस क्षेत्रमा सक्रिय छन्। तर रोजगारी सृजना गर्ने यो क्षेत्रलाई राज्यले रोजगारी सृजना र श्रम क्षेत्रकै महत्त्वपूर्ण हिस्साका रूपमा पर्याप्त सम्बोधन गर्न नसकेको श्रमिकहरूको गुनासो छ। विशेष गरी व्युटिसियन श्रमिकको सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक, कार्यस्थल सुरक्षा, सिप विकास, स्वास्थ्य सुरक्षा, बिदा तथा अन्य श्रमिक अधिकार सुनिश्चित हुन नसकेको अवस्था छ। श्रम गर्ने तर श्रमिकको रूपमा पहिचान र संरक्षण नपाउने अवस्था अन्त्य हुनुपर्ने उनीहरूको माग छ। अनौपचारिक श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई समेत सामाजिक सुरक्षा योजना सुरु भए पनि ब्युटिसियनहरूलाई अझै पनि सामाजिक सुरक्षामा जोड्न सकेका छैनन्। नेपाल व्युटिसियन संघको 23औं स्थापना दिवस र राष्ट्रिय परिषदका सहभागीहरूलाई हामीले सोधेका छौँ, ब्युटिसियनहरूको अहिलेको समस्या के के छन्?
अहिले के छ भने अहिले त यो व्युटिसियन पेसा भनेको चाहिँ आम्दानीको स्रोत चाहिँ सेकेन्डमा पुगिसक्यो, उद्योगपतिहरू सँगसँगै कम्पिटिसनमा गइसक्यो। तर चुनौती के छ भने यसलाई चाहिँ श्रम क्षेत्र श्रम ऐनले समेटेन कि मेन चाहिँ। अब कोही भन्छ वडामा पनि दर्ता गर्नुपर्छ, घरेलुमा गर्नुपर्छ, महासङ्घमा गर्नुपर्छ, अनि गएर फेरि उसमा के कम्पनी पनि गर्नुपर्छ भन्छ भने कोहीले चाहिँ घरेलु के अरे वडा मात्रै गरे नै हुन्छ भन्ने एक त चाहिँ दर्ता क्रममा एकदमै चुनौती छ। दोस्रो कुरो व्युटिसियन स्वयंलाई के भने म को हो भन्ने थाहा भएन कि यो देशको यो राज्य सत्ताको ढिकुटीको पहिलो स्रोत या दोस्रो स्रोत व्यक्ति मै हो भन्ने कुरो उनीहरूलाई जबसम्म फिल हुँदैन त्यसले गर्दा पनि हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ। अनि चुनौतीको रूपमा चाहिँ हामीलाई चाहिँ प्रशासनीयमा एकदमै झन्झट छ। हामीलाई वान डोर प्रणाली हुनु पर्यो कि डबल डोर भन्नु भएन, त्यो समस्या छ। अर्को कुरो यो बेसिक हुन्छ नि यो तलब, त्यो हुँदैन। हाम्रो स्टार्टिङबाटै चाहिँ 6,000 5,000मा स्टार्ट गरिदिन्छन् कि, त्यसले गर्दाखेरि काम गर्ने श्रमिकहरूको लागि चाहिँ जो ठुलो पार्लरमा काम गर्छन् त्यस्ता श्रमिकहरूलाई अलिकति गाह्रो भएको छ। उनीहरूले आफ्नो लाइफलाई म्यानेजमेन्ट गर्न सकेका छैनन् तलब नतोकेकोले गर्दा। त्यो तलब किन तोकेन भन्दाखेरि यसको कानुन नभएर हो नि त, यसको चाहिँ सही कानुन नआएर चाहिँ ओनरले जति मन लाग्यो त्यति दिने, जति बेर मन लाग्यो त्यतिखेर राख्ने, जतिखेर मन लाग्यो त्यतिखेर निकालिदिने, त्यो समस्या नै ब्युटिसियनमा छ। दोस्रो कुरो सामाजिक सुरक्षा कुराहरू आउँदै गर्दाखेरि सामाजिक सुरक्षा चाहिँ कस्तो अवस्थामा हामीले लिने, कुन लेभलका ब्युटिसियनले लिने, कस्तो ब्युटिसियनले लिने, त्यहाँ काम गरिरहेको ब्युटिसियनले लिने कि पार्लर खोलेको ब्युटिसियनले लिने कि भन्ने कुरो त्यसलाई कन्फ्युज भइरहेको छ। अनि त्यसलाई पञ्जीकरण गर्न वडामा जानुपर्छ, वडाले चाहिँ नगरपालिका अन्तर्गत राज्य सत्तामा त्यो कुरा पुग्छ र राज्य निकायमा त्यो कुरा पुग्छ भन्ने कुराको ज्ञान पनि हामीले दिन सकेको छैन। त्यसले गर्दा सामाजिक सुरक्षा पनि अहिले गोलमोलमा परिरहेको छ कि ब्युटिसियनको नजरमा, त्यसले गर्दा नै हामीलाई चुनौती भएको छ।
नमस्कार, म सरिता गौतम, नेपाल व्युटिसियन सङ्घको अध्यक्ष। व्युटिसियन सङ्घमा धेरै चुनौतीहरू छन्। एक त हामीले सङ्गठन सोचे जति गर्न सकेका छैनौँ है, यसमा सामाजिक कठिनाइ छ, आर्थिक कठिनाइ छ र यसमा अझ हामीले ट्रेड युनियनप्रतिको धारणा बुझाउन सकेका छैनौँ ब्युटिसियनहरूलाई र यो सङ्गठन किन आवश्यकता छ, ट्रेड युनियन किन आवश्यकता छ भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ र त्यो सबभन्दा ठुलो चुनौती हो।
छरिएर रहेका ब्युटिसियनहरूलाई एकत्रित गर्न नसक्नु। यसका लागि महासङ्घले कमसेकम ट्रेड युनियन शिक्षा हैन, महिला सशक्तिकरण जस्ता बुँदाहरूमा चाहिँ कुनै पनि कार्यशाला गोष्ठीहरू विभिन्न क्षेत्रमा, प्रदेशमा, जिल्लामा गएर हामीसँग मिलेर, महासङ्घ र यो राष्ट्रिय सङ्घ मिलेर गर्न पाएदेखि ब्युटिसियनहरूमा धेरै सचेतना ल्याउन सकिन्थ्यो।
नमस्कार, जय नेपाल। म शशि शाह, नेपाल व्युटिसियन संघको केन्द्रीय महासचिव। चाहिँ सबैभन्दा पहिले चाहिँ होइन आर्थिक नै भारको समस्याले गर्दा चाहिँ हामी अगाडि बढ्न पनि सकेको छैनौँ होइन। अब हामीलाई सामाजिक सुरक्षा भनेको छ, सामाजिक सुरक्षाहरू चाहिँ लागू भएको छैन होइन। अब त्यसको कारणले नै हामीले चाहिँ अब ब्युटिसियन अब साथीहरूलाई पनि धेरै अब सम्झाउन पनि नसकेको होला। उनीहरूले चाहिँ धेरै आशाहरू गरेको छ, तर आशाहरू चाहिँ त्यति परिणाममुखी नभएको हुनाले चाहिँ।
नमस्कार, मेरो नाम शर्मिला राणाभाट, म नेपाल ब्युटिसियन संघको केन्द्रीय उपाध्यक्ष, गण्डकी प्रदेशको अध्यक्ष। जुन अब अहिले हाम्रो ब्युटिसियनहरूलाई स्पेसली के समस्या छ भने होइन, भने जस्तो कस्टमरहरूलाई सेवा गर्न पाएका छैनौँ, किनभने अहिले हाम्रो नेपालमा धेरै मेसिनहरू पनि अझै उपलब्ध गराउन सकेका छैनौँ। कसैले भाडा तिर्न सक्नुभएको छैन आर्थिक मन्दीमा, कसैले घरबेटीले चाबी लगाइदिनु भएको छ। समस्याहरू हेर्नुहोस् होइन, अब बुझिदिनु हुँदैन। जुन ठुला बडा हुने खानेलाई मात्रै हेरिदिनुहुन्छ, जुनको पावर चल्छ त्यसलाई मात्रै हेरिदिनुहुन्छ, र जुन न के अरे हुने खाने हुनुहुन्न उहाँहरू पिल्सिएर बिचरा पार्लर छोडेर चाबी यत्तिकै बन्द गरेर कोही कोहीलाई त बिचरा खान बस्न पनि अप्ठ्यारो छ, बालबच्चा पाल्न पनि अप्ठ्यारो छ। त्यही भएर सरकारले अलिकति अझै बढी ध्यान दिएर ब्युटिसियनहरूको समस्याहरू बुझिदिनु भयो भने धेरै आभारी हुने थियौँ हामी नेपाल व्युटिसियन संघ।
नमस्ते, म मोरङ अध्यक्ष, जिल्ला अध्यक्ष, मेरो नाम गीता धिमाल। हाम्रो ब्युटिसियनको समस्या त अब हामी ब्युटिसियनलाई त अब एक त हामीलाई हेर्ने दृष्टि अलिकति नराम्ररी नै हेर्नुहुन्छ होइन, तर पनि अहिले चाहिँ अब पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। सबैजना हामी ब्युटिसियनहरूले अलिकति दक्ष तरिकाले अहिले हामीले काम गरेर खाइराखेको छौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। र समस्या हामीले ब्युटिसियनले त अब कति झेलेको छौँ, कति दुःख गरेको छौँ, त्यो अब ब्युटिसियनलाई मात्रै थाहा छ। हामी अब एउटा हामी मजदुर भएको कारणले गर्दाखेरि मजदुरको विषय मजदुरलाई नै थाहा हुन्छ।
नमस्कार, मेरो नाम शान्तिकला राई। समस्या चाहिँ भन्नुपर्दा होइन, अब म चाहिँ सानो एउटा लेटाङ गाउँको हो। बजारमा भन्दा चाहिँ गाउँमा धेरै समस्या छ महिलाहरूलाई, किनकि हामीले एउटा घर चलाएर होइन, त्यसमा हामीले त्यो म्यानेज गरेको समय पार्लरमा हामीले दिनुपर्ने हुन्छ। अनि के भने ठुल्ठुलो पार्लरहरू छ जति पनि होइन म्यामहरूको, उहाँहरूले चाहिँ एकदमै कस्ट कम्तीमा उहाँहरूले काम गर्नुहुन्छ क्या, किनभने उहाँहरूले 100 जनालाई दिनुहुन्छ नि त सेवा। हामी चाहिँ अब 3 जना 4 जना पर्खेर बस्नुपर्छ होइन। हामीले त्यसमा गाडी के अरे जस्तो घर भाडा भयो, अनि अब हामीले राखेको कर्मचारीहरूलाई पनि दिनुपर्ने हुन्छ होइन। समस्या धेरै छ सर, किनभने अब हामीले समाज हेर्नु पर्यो होइन, घर चलाउनु पर्यो, अब पार्लर पनि चलाउनु परि नै हाल्यो होइन, अनि त्यही छ सर।
नमस्कार, म विष्णु थापा, म लुम्बिनी प्रदेश अध्यक्ष। ब्युटिसियन क्षेत्रको समस्या भन्नुपर्दा एउटा त अब सरकारसँग जोडिएको जस्तो हामीलाई अब अहिले करहरू पनि बढिराखेको छ र हामीले अब हाम्रो आफ्नो सलुनहरू चलाए बापत हामीले स्थानीय तहदेखि लिएर राजस्वमादेखि लिएर घरेलुदेखि लिएर विभिन्न क्षेत्रमा हामीले कर बुझाउनु परेको हुन्छ। तर हाम्रो भविष्य सुरक्षित छैन। हामीले धेरै केमिकलहरूसँग काम गर्ने हुनाले हाम्रो स्वास्थ्यमा म्याक्सिमम् ब्युटिसियनहरूलाई हेर्ने हो भने समस्याहरू, घाँटीको समस्याहरू, फोक्सोको समस्याहरू देखिएको छ। त्यसले गर्दाखेरि तर हाम्रो भोलि काम गर्दासम्म मात्रै हो, किनभने हामी स्वरोजगार श्रमिक भएको हुनाले पनि हामीले काम गर्न सक्दासम्म, हाम्रो हात खुट्टा चल्दासम्म मात्रै हामीले गर्न सक्छौँ। तर त्यस पछाडिको अथवा हाम्रो वृद्ध अवस्थाको भविष्य सुरक्षित छैन। त्यसको लागि पनि सरकारले पहल गरिदिनु पर्यो र हामीलाई यो सामाजिक सुरक्षामा जोड्नु पर्यो। अर्को समस्या भन्नुपर्दा अहिले आएर हाम्रो ब्युटिसियनहरूमा अलिकति अस्वस्थ प्रतिस्पर्धा देखिएको छ, जसले गर्दा हामीलाई नै त्यो बेफाइदा घाटा पुर्याइरहेको छ। जस्तो कि अब एक सङ्गठित भएर एउटै मूल्य निर्धारण गरेर हामी अगाडि बढ्यौँ भने त्यो फाइदा हामीलाई नै हुन्छ। हामीले कम्तीमा पनि हाम्रो कामको मूल्य, सही मूल्य हामीले पाउन सक्छौँ। त्यो नभएको कारणले गर्दा अस्वस्थ प्रतिस्पर्धाले गर्दा अहिले निम्न अब थोरै मूल्यमा काम गर्नु परिरहेको छ। त्यसले गर्दा घाटा हामीलाई नै भएको छ। हामीले आफ्नो स्वास्थ्य पनि बिगारिरहेका छौँ, आफ्नो समय पनि खर्चिरहेका छौँ र हाम्रो भोलिको भविष्य पनि सुरक्षित छैन। त्यसैले पनि म ब्युटिसियन सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने स्वस्थ प्रतिस्पर्धा गरौँ, जसले गर्दा भोलिको हाम्रो भविष्य पनि सुरक्षित रहोस्, त्यतातिर पनि ध्यान दिनुपर्छ। यो पनि एउटा चुनौतीको रूपमा अहिले आइरहेको छ।
मेरो नाम सुनिता आर्याल, म रूपन्देही लुम्बिनी प्रदेश सचिव। यो ब्युटिसियन क्षेत्रमा चाहिँ हामीले काम गरेर अहिले जति पनि हामीले काम गरिरहेका छौँ देशभरि हामी ब्युटिसियनहरूले आत्मनिर्भर बनेर काम गरिरहेका छौँ। धेरै थोरै जति हुन्छ हामीले गभर्मेन्टलाई ट्याक्स त तिरिरहेको छौँ नि त प्रत्यक्ष रूपमा, तर त्यो गभर्मेन्टले के पोलिसी गरिदियोस् हाम्रो लागि भने जस्तो सरकारी कर्मचारीहरूलाई पेन्सनको रूपमा रिटर्न ब्याक दिनुहुन्छ, त्यसरी नै हामीले त ट्याक्स तिरिरहेको छौँ वार्षिक रूपमा। त्यसको पनि सामाजिक सुरक्षा अन्तर्गत हामीलाई पनि सरकारले कहीँबाट सेफ ल्यान्डिङ ल्याइदियोस्, सुरक्षा गरिदियोस्। हाम्रो माग पनि त्यही हो हाम्रो नेपाल ब्युटिसियन सङ्घको।
लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।